त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। धन्यवाद।
श्री पञ्चदेव भगवानको। आउनुहोस्, केही मिनट धन धान्यकी देवी माता श्री महालक्ष्मीको मन्त्रलाई हामी श्रवण गरौँ। श्री पञ्चदेव भगवानको, भक्तवत्सल भगवानको जय जय भन्ने सबै भक्तहरूको। समादरणीय भक्तवृन्द, साताको महिनाको अन्तिम बिहिबार चाहिँ आजको अन्तिम बिहिबार पनि हाम्रो नित्य रूपमा भक्ति सङ्गीतको साथै आरतीको कार्यक्रम रहेको थियो, जस अन्तर्गत यसभन्दा अगाडि निकै मिठा मिठा सुमधुर ध्वनि कलाकार मित्रहरूले यहाँलाई भजन प्रस्तुत गर्नुभयो। हाम्रो माझमा हजुर अत्यन्तै मिठो र गुरु पनि हुनुहुन्छ डेनी निरौला सर, उहाँको मिठो भक्तराज आचार्यको हामीले भजन श्रवण गर्दा आनन्द आयो। उहाँलाई चाहिँ सबैले जोरदार तालीले स्वागत अनि सम्मान गर्न चाहन्छौँ। उहाँको चाहिँ मैले प्रत्यक्ष आज भेट हुने मौका पाएँ उहाँसँग। प्रकाशजी, हाम्रो प्रकाश खड्काजीले लाइभ हाल्नुहुन्छ, नारायण गोपालको गीत चाहिँ धेरै चल्दो रहेछ त्यहाँ, मैले हेरिरहेको थिएँ। सर चाहिँ तबलामै धेरै अक्सर गरेर साथ दिइरहनु भएको मैले देखेको थिएँ। खुसी लाग्यो आज सँगै बसेर। म पनि सिकारो नै हो, सरको छेउमा बसेर गाउनु पाउँदा मलाई पनि आनन्द लागिरहेको छ। खैर, त्यो हाम्रो भगवान्को कृपा हो। त्यसैले अब आउनुहोस्, अब विलम्ब नगरिकन हाम्रो नियम अनुसारको आरती कार्यक्रममा अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला
हेलो, नमस्ते सबैजनालाई। यस पञ्चमहादेव मन्दिरमा निमन्त्रणा गरी आफ्ना भजनहरू सुनाउन पाउँदा खुसी लागेको छ र यो मन्दिर परिवारलाई म धन्यवाद दिन चाहन्छु स्वरूप सङ्गीत घरको तर्फबाट। यतिन्जेल यहाँहरूले नाच्ने भजन सुन्नुभयो। म चाहिँ एउटा अलि गम्भीर गम्भीर भजन सुनाउन चाहन्छु, कृपया सुनिदिनु होला।
देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्तुते। है त 2-3 मिनट हामी यो धनधान्यिक देवीलाई प्रार्थना गरौँ। त्यसपछि हाम्रो सरस्वती स्तोत्र, शिवताण्डव आरती कार्यक्रम रहेको छ। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी, सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी, मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी, सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी, मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। महालक्ष्मी नमोस्तुते। महालक्ष्मी नमोस्तुते। महालक्ष्मी नमोस्तुते। गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारणं नमामि विघ्नेश्वरपादपङ्कजम्। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दनकुङ्कुमअङ्गयुक्तं मुनिवृन्दगणेन्द्रसमायुतं तन्नौमि सरस्वती पादयुगम्। शशिसूत्रसुधाहित धामयुक्तं सर्वं परतिं वसमानकरं बहुरत्नमनोहरकान्तियुक्तं नौमि सरस्वती पादयुगम्। कनकादिविभूषितं भूतिभरं भवभावविभासितं बिम्बवदनं भवसागरमातन भीतिनुतं प्रतिपादितचन्दति कारमिदं विमलात्मिकशुद्धविशुद्धपदं अवनौमि सरस्वती पादयुगं। मतिहीनजनत्रयपादमिदं सकलागमभाषित भिन्नपदं परिपूरितविश्वमनेकभवं अवनौमि सरस्वती पादयुगं। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दनकुङ्कुमपङ्कयुतं मुनिवृन्दगणेन्द्रसमानयुतं अवनौमि सरस्वती पादयुगं। अवनौमि सरस्वती पादयुगं। अवनौमि सरस्वती पादयुगं। हरि श्री मुक्ति नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर प्रभु सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी आहा आहा। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे कन्हा रे गोकुल के प्यारे, आओ रे गाओ रे रास रचाओ रे, आओ रे गाओ रे रास रचाओ रे। हरि सुन्दर प्रभु सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। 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 हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर प्रभु सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
श्याम सुन्दर भगवानको अब नमः शिवाय, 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 नमः शिवाय।
जय।
श्री मुक्तिनाथ भगवानको गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। जटाटवीगलज्ज्वला प्रवाहपावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकाम्। डमड्डमड्डमड्डमन्निनादडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। श्री पशुपतिनाथ भगवानको। जटाटवीगलज्ज्वलत्प्रवाहपावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाहसम्भ्रमाभ्रमन्निलिम्बनिर्झरी विलोलवीचिकन्दरे विराजमानवल्करी लसज्जगज्जगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे कटितपिङ्गलचर्मणा। धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुर स्फुरद्दिगन्तसन्तति प्रमोदमानपावनि विपाककाष्ठधोरणि निरुद्धदुर्धरपति दिगम्बरे मनोमये कस्तूरि जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभा कदम्बकुञ्जरप्रबोधलिप्तदिव्यरोमं सिन्दूरस्फुरत्तुत्तरीयमेखले मनोभिभूषणभुज बिभर्तभूतवर्तनी। सबैचोटि जोडले भन्नुहोला, श्री पञ्चदेव भगवानको। सहस्रलोचन प्रपीतशेषवेदशेखर प्रसूनमौलिधोरणि विभूषराजकीर्तिनि भुजङ्गराजमालया निबद्धजालजोटक विरचिराय चकोरबन्धुशेखर ललाटतटरत्ननन्दनव निमीत पञ्चसायक समन्विलोकनायक विधामयूखलेखया विराजमानशेखर महाकपाली सम्पति शिरोजटानन्दन। फेरि एकचोटि श्री पञ्चदेव भगवानको।
कराल फाल पट्टिका गत्त गत्त गज्जल धनञ्जयाहुते गज प्रचण्ड पञ्चसायकि धराधरेन्द्र नन्दनी कुशाग्र चित्रपत्रक प्रकल्कनैक शिल्पिनी त्रिलोचनैरचिरमम नवीन मेघ मण्डली विरुद्ध दुर्धरस्फुर सुहोनि शिखिनी तव कदम्ब पद्मकन्दनी निरुत्त निर्झरी धरस्तनोतु वीथि सिन्दूर कलानिधान मन्दर शिवं जगत्पुरन्दर।
जय होस् हजुर, जय होस्।
प्रफुल्ल नीलकण्ठ प्रपञ्चकाली माधव प्रलम्बिकण्ठ कन्दरी विचित्रवस्त्रकन्दर सुप्रक्षितं पुरक्षितं ववक्षितं वदर्शितं मुदर्चितं ककञ्चितं समन्तगं सिद्धं भजे। अखर्व सर्वमङ्गल कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी त्रिभुवनामधुरतम सुग्रन्थकं पुरन्तकं भवन्तकं मनन्तकं कमन्तकं ककान्तकं समन्तकं पदं भजे। जयन्तकं प्रविभ्रम भ्रमद्भुजङ्गमर्कसं त्रिनेत्रमकरमस्फुरं करालफलमध्यम निर्ज्वल मृदङ्गतुङ्गमण्डल कोटिक्रम प्रणेतित प्रपन्नताम्रपक्षिव विसद्विचित्रकल्पयो भुजङ्गमौक्तिकस्रजो गरिष्ठरत्नलोष्टयो गृहिणी पक्षि पक्षयो करारविन्दकन्दित प्रजामही महेन्द्रयो समाप्रभीतकर्गद सदाशिवं भजाम्यहम्। कराल फाल पट्टिका गत्त गत्त गर्जल धनञ्जयाहुते गज प्रचण्ड पञ्चसायकि धराधरेन्द्र नन्दनी कुशाग्र चित्रपत्रक प्रफलकनैक शिल्पिनी त्रिलोचनैरचिरमम इमं हि नित्यमेव मुक्तमुक्तमोद्यमुष्टपं पठन् स्मरन् ब्रुवन्दरो ऋषो दिव्योऽपि सन्ततं। हे गुरौ सुभक्तिपशु याति नान्यथा गति विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजा बसान समय दशवक्त्रगीतं श्री शम्भो पूजन परं पदं तदस्य तस्य शिररक्तवज्रं रक्तरङ्गयुक्ता लक्ष्मीं सदैव शमं प्रददाति शम्भो। बाबा भोलेनाथको हरि सुन्दर।
बोले भक्तवत्सल भगवान को, पंचदेव महादेव को, संध्याकालीन आरती महोत्सव को, सत्य सनातन वैदिक धर्म को, प्राणी मात्र को। सब आदरणीय भगवत प्रेमी भक्तजनहरू, यो विकराल समय, यो सन्ध्याको समयमा अहिले हामी भगवानको चरणमा, पञ्चदेव भगवानको चरणमा उभिएका छौँ। बडा सौभाग्य हामीलाई मिल्यो। आज यहाँ नयाँ नयाँ कलाकारहरूले पनि भजन गाउनुभयो, सुनाउनु भयो, अत्यन्त खुसी लाग्यो, धेरै नै खुसी लाग्यो। हजुरहरूको जय होस्, कल्याण होस्। फेरि फेरि पनि अर्को आरतीमा हजुरहरू आउनु होला। आज सायद उहाँहरू आएको कारणले गर्दाखेरि करिब पौने घन्टा ढिला पनि भइसक्यो। ल ठिकै छ, केही भएन। अब अर्कोदेखि अलि चाँडै सघाइदिनु होला हजुरलाई अनुरोध। ठिक्क सन्ध्याको बेलामा 6 देखि 6:30 बजीभित्र हामीले आरती गर्थ्यौँ। आज अलिकति विलम्ब भयो, केही भएन, भगवान्को भजनमै रमाएको हो, सन्ध्याको समयमा केही फरक परेन, बडा आनन्द भयो। र भगवान् भोलेनाथलाई हामी के गर्न सक्छौँ र मात्र हातमा पुष्प लिएका छौँ।
हे भोलेनाथ, हामीले टक्र्याएको यो पुष्पलाई अत्यन्त प्यारो मानेर हामीलाई दिव्य आशीर्वाद दिइबक्सियोस् भनेर मनैदेखि कल्पना गर्दै भगवानको चरणमा बसेर स्तुति गरिबक्सेला, प्रार्थना गरिबक्सेला, अवश्य नै भोलेनाथले कृपा गर्नुहुनेछ। हजुरलाई थाहा नै छ, यहाँ अगाडि हाम्रो वरिष्ठ भजन गायक हाम्रो कुबेर केसीजी हुनुहुन्छ। हिजो पनि उहाँ ठुलो सम्मानित भइबक्सेको थियो, मैले देखेको थिएँ फेसबुकमा, हुन त उहाँलाई थाहा नै थिएन होला। धेरै ठुलो सम्मान 10,000 नगद सहितको पुरस्कार उहाँले हिजो पाउनु भएको रहेछ। खुसी लाग्यो, जोरदार ताली बजाइदिनु होला एकचोटि सबैजनाले। यो अत्यन्त खुसी लाग्ने कुरो। हजुरलाई थाहा नै छ, मेरो जहाँ जहाँ भागवत हुन्छ त्यो भागवतमा प्रत्येक सप्ताहमा मेरो कलाकार उहाँ नै जानुहुन्छ। बडा आनन्दका साथ भजन गाएर हामीले दिव्य भागवत बनाउनेछौँ र आज हामी यहाँ सँगै छौँ। त्यसैले भगवान, अब हामी हजुरलाई केही टक्राउन सक्दैनौँ, मात्र पुष्प लिएका छौँ। यो पुष्पलाई प्यारो मानेर सम्झेर हामीलाई दिव्य आशीर्वाद दिइबक्सियोस् भनेर हजुरले मनैदेखि कल्पना गर्दै पुष्पाञ्जली गरिबक्सेला। र भोलि फेरि दिव्य आरती लगनखेल स्थित दिव्य महालक्ष्मी माताको मन्दिरमा अलौकिक आरती हुन्छ। 12 वर्ष अगाडिदेखि हामीले नै गर्दै आएका छौँ त्यो आरती। हाम्रो कुबेरजीले नै भजन गाउनुहुन्छ, त्यहाँ विभिन्न वरिष्ठ राष्ट्रिय कलाकारहरू त्यहाँ आउनुहुन्छ। हजुर पनि आज हाम्रो हजुरलाई पनि निमन्त्रणा है, हजुर पनि यहाँ जय होस्। हजुरहरूलाई पनि सबैजनालाई कुबेरजी यो भ्याउनु भएन, मैले भनिहालेँ, यहाँ उहाँले भन्नुभएको विषय हो यो। भक्तवत्सल भगवानको सबैजना भोलि त्यहाँ पनि सवारी नला हजुरलाई अनुरोध गर्दै पुष्पाञ्जलीतिर हामी लागौँ।
नमस्ते। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश।
गुरु। शङ्ख शङ्ख।
प्रभुका जीवनमा, शिव प्रभुका रूप सबै, सृष्टि शिव लीला प्रभुकै।
जीर्णेन जीर्णमयजन्त देवास्थानि धर्माणि प्रथमान्य सन्नते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे स्तोयि मयायं त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्तु देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शरीर छोड्दा म जहाँ पुगौला त्यहाँ प्रभु सम्झन के सकुला। सधैँ प्रभु सम्झने बानी होस् मेरो प्रभुमा यही प्रार्थना छ। यो प्राण पन्छी जब जान तयार हुन्छ तिम्रै चरण कमलको आशा गर्छ। यस्तै सुकर्म गर्दै दिन यो बितोस् है आखिरीमा मन गई प्रभुमा मिलोस् है। हे कृष्ण वृन्दावनको बिहारी हे सत्यको सुन्दर रूपधारी हे विश्वव्यापी त्रयतापहारी उद्धार हाम्रो गर हे मुरारी। मलाई केही पनि चाहिँदैन हे प्रभु हजुरको कृपा दृष्टि नभई हुँदै हुँदैन। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। नाना विविध पुष्पाणि यथा काल भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पञ्चदेवताय नमो नमः। सर्वेभ्यो सकलदेवेभ्यो नमः। भक्तवत्सल भगवान को संध्याकालीन आरती महोत्सव को।
जय हो।
दिनमा सुर्ता रातमा सपना, रामकृष्ण रात दिन सपना, दिनमा सुर्ता रातमा सपना। कृष्ण सखी बाँसुरी बजाऊ, तिमीलाई भेट्ने मोर बाटो देखाऊ। कृष्ण सखी बाँसुरी बजाऊ, तिमीलाई भेट्ने मोर बाटो देखाऊ। रामकृष्ण रात दिन सपना, दिनमा सुर्ता रातमा सपना, रामकृष्ण रात दिन सपना, दिनमा सुर्ता रातमा सपना। छाडी नजाऊ हे कृष्ण प्यारा, तिमीलाई सम्झिराख्छु नौ धारा। छाडी नजाऊ हे कृष्ण प्यारा, तिमीलाई सम्झिराख्छु नौ धारा। बोल कृष्ण मुरली तालमा, नजाऊ प्रभु कंसको जालमा। बोल कृष्ण मुरली तालमा, नजाऊ प्रभु कंसको जालमा। कृष्ण सखी बाँसुरी बजाऊ, तिमीलाई भेट्ने मोर बाटो देखाऊ। रामकृष्ण रात दिन सपना, दिनमा सुर्ता रातमा सपना। रामकृष्ण भगवानको। दुःख ताप बहुतै पाए, प्रभु सम्झी दौडदै म आए। दुःख ताप बहुतै पाए, प्रभु सम्झी दौडदै म आए। चन्द्र सूर्य श्री कृष्ण साथी, रक्षा गर सम्झेर मैमाले। चन्द्र सूर्य श्री कृष्ण साथी, रक्षा गर सम्झेर मैमाले। कृष्ण सखी बाँसुरी।
2082 साल फागुन महिनाको 28 गते महिनाको अन्तिम बिहिबार, हरेक महिनाको अन्तिम बिहिबार हुँदै आएको यस श्री पञ्चदेव आरती दिव्य आरती समारोहमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूप्रति सादर प्रणाम टक्राउन चाहन्छु। र विशेष गरी आज यस आरती दिव्य आरती समितिमा चाहिँ सरू सङ्गीत घरबाट सम्पूर्ण सदस्यहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यस हाम्रो चाहिँ पञ्चदेव आरती समितिमा प्रत्येक महिनाको अन्तिम बिहिबार हामीले चाहिँ यसमा आरती सञ्चालन गरिरहेका छौँ। प्रत्येक महिनाको अन्तिम बिहिबार आरती दिव्य आरती भइरहेको छ र यो कुरा सम्पूर्ण म जानकारी दिलाउन चाहन्छु। र यसमा हामीहरूले रु 2100ले आजीवन सदस्य चाहिँ हामीले यसमा चाहिँ राख्ने गरेका छौँ। र त्यसमा प्रत्येक सदस्यहरू यो आजीवन सदस्यहरूले आफ्नो नाममा आफ्नो आजीवन सदस्य रहेर चाहिँ यो आरतीलाई सञ्चालन गर्न सक्नुहुनेछ। र यसमा आफ्नो खुसी साट्नलाई भगवानको चरण कमलमा आफ्नो खुसी साट्न हरेक हजुरहरूका खुसीका पलहरू साट्न सक्नुहुनेछ। सम्पूर्ण सदस्यहरूलाई के अवगत गर्न चाहन्छु भने आफ्नो खुसीका पलहरू, विवाह उत्सव होस्, जन्म उत्सवहरू होस्, आफ्नो खुसीका दिनहरू यहाँ भगवानको मन्दिरमा आएर आरती समिति आरती गरेर चाहिँ भगवानको चरण कमलमा सम्पूर्ण भक्तहरूसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि पनि हामीले 2100को दरले आरती समिति चाहिँ उसमा चाहिँ सङ्कल्पकर्ताहरू हामीले गरेका छौँ। यस आरती समितिमा चाहिँ प्रमुख हाम्रो चाहिँ सल्लाहकार, अब हामीले यो सुरु गरेको यस आरती समितिमा चाहिँ हाम्रो गुरु हुनुहुन्छ पण्डित श्री मधुसूदन गुरु तथा कुबेर गुरुको विशेष सल्लाहले चाहिँ हामीले यो आरती समिति सञ्चालन गरेर आइरहेको छौँ। उहाँहरू पनि आजीवन सदस्य रहनु भएको छ यस समितिमा। र आजको सङ्कल्पकर्ताको नाम उद्घोष गर्न गइरहेको छु। आज विशेष पर्व साटासाट गर्ने उद्देश्यले श्रीमान केशव खड्काज्यू तथा श्रीमती सुभद्रा खड्काज्यूको वैवाहिक वर्ष उत्सवको उपलक्ष्यमा उहाँहरू अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ र उहाँहरूले आफ्नो वैवाहिक वार्षिक उत्सव चाहिँ सेयर गर्न चाहनुभयो र यसमा आज सङ्कल्पकर्ता हुनुहुन्छ। अर्को श्रीमान प्रकाश खड्का तथा श्रीमती सरू खड्काको उहाँहरूको पनि वैवाहिक वार्षिक उत्सव परेको छ यसमा। र उहाँहरूको सुपुत्र छोरा प्रसन्न खड्काको पनि जन्म उत्सव परेको छ यो महिनामा। विशेष विशेष हार्दिक चाहिँ उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को हुनुहुन्छ छोरी विमला केसी, लुबु चसिडोल निवासी, उहाँको पनि जन्म उत्सवको सो अवसरमा उहाँ पनि सङ्कल्पकर्ता हुनुहुन्छ आजको। साथै ललितपुर सानेपा निवासी भान्जीहरू प्रिज्मा केसी तथा सिसिका केसीको पनि शुभ जन्म उत्सवको उपलक्ष्यमा उहाँहरूले पनि आफ्नो सङ्कल्प लिन चाहनुभएको छ। यसै गरी सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा के गर्न चाहन्छु भने हामीहरूको यहाँ एउटा आजीवन सदस्य छ जसमा 2100 रुपियाँ राख्नुभयो भने तपाईँहरूले आजीवन यसमा तपाईँहरूको सदस्यता रहनेछ। यदि कोही पनि सङ्कल्पकर्ता नरहेको खण्डमा हामीले त्यसैबाट यो अक्षय कोष रहनेछ, त्यसैबाट हामी सञ्चालन गर्नेछौँ भने महिना के अरे हरेक वर्षको 12 महिनाभित्रमा कसै न कसैको जन्म उत्सव, वैवाहिक उत्सव, विभिन्न खुसियालीहरू त परि नै रहन्छ। त्यसलाई पनि हामीले कन्टिन्यू गर्दै आएर चाहिँ आज 4जना सङ्कल्पकर्ता, 4जनाको चाहिँ सङ्कल्प छ। यसै गरी सधैँ गरिरहन पाइयोस्, सधैँ भगवानको चरण कमलमा सुख साट्न पाइयोस्। श्री पञ्चदेव भगवान की जय हो सबैको। हस्,